नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी जी बहसमा राजनीतिक, शिक्षा, स्वास्थ्य, आर्थिक र स्थानीयसँग सरकार राख्ने विषयलाई केन्द्रित गरेर विभिन्न मुद्दाहरूमा हामी सरकार राख्ने मुद्दाहरूसँग सरकारका विषयवस्तुलाई जोडेर जुन चाहिँ त्यो आर्थिक होस्, सामाजिक होस्, राजनीतिक होस् र स्थानीय होस्, त्यो सबै कुरालाई समेटेर हामीले यो कार्यक्रममा अतिथिहरूलाई र पात्रहरूलाई निम्ति आउँछौँ। त्यसो क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल मधेसी निजामती कर्मचारी मञ्चका केन्द्रीय अध्यक्ष भुवनेश्वर चौधरीजी। उहाँलाई आज हामी स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते और धन्यवाद, मलाई यहाँ जुन अवसर दिनुभयो, मेरो विचार यहाँ राख्ने मौका दिनुभयो, यहाँलाई म आफ्नो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु।
अनि कस्तो हुँदैछ यो कर्मचारीहरूको देश त कर्मचारीले नै चलाइरहेछ लगभग। राज्य सत्तामा जनप्रतिनिधि भए तापनि तर कतै न कतै नियम प्रक्रिया वैधानिकता कुराहरूमा प्रक्रियागत काम गर्नेमा त कर्मचारीहरूको ठुलो भूमिका हुन्छ त। किनभने अहिले सरकार तीन तहको सरकार छ, कर्मचारी जति जनप्रतिनिधिको महत्त्व छ त्यति नै कर्मचारीको पनि महत्त्व छ।
यो
तर चाहिँ जनताले जनप्रतिनिधिले पठाएछन्, काम गरिरहनु भएको छ उहाँहरूले, तर कर्मचारीले कता न कतै डिसब्यालेन्स गरेको कारणले कि अलमलमा छन् भन्ने पनि देखिन्छ, कुरा पनि कहिले कहिले बाहिर आउँछ।
एकदम धेरै राम्रो कुरा हो। यो वास्तवमा कर्मचारी नेपाल सरकारको थाई सरकार हो र जनताको काम गर्नको लागि नै यो हामी सेवाग्राहीलाई जुन उद्देश्यले आएको हुन्छ उहाँहरूको एकदम हँसिलो अनुहारको साथ हामीले सेवा दिनु नै यो निजामती कर्मचारीहरूको धर्म पनि हो र हामीले लागेको छौँ। तर के हो भने कर्मचारी एउटा सेवा प्रवाह गर्ने एउटा यन्त्र हो र सेवा प्रवाह गराउने जुन यन्त्रलाई हामी त कसरी सञ्चालन गर्ने, समयमा नीति निर्माण, जनताको आवश्यकता, जनताको मौलिक हक अधिकारको कुराहरू नेपाल सरकारले जुन विधि नीति नियम समयमा उपलब्ध गराउने त्यही अनुसार हामीले सञ्चालन हुने यन्त्र हो। र मलाई लाग्छ निजामती कर्मचारीहरू के तराई, के पहाड, के हिमाल सबै ठाउँमा निजामती कर्मचारीहरू सेवा दिने प्रवाहले नै हामी छौँ। र अब यो कहा अब भनाइ छ, सफलता भएन भने कर्मचारीलाई दोष लगाउन सजिलो हुन्छ हाम्रा राजनीतिक नेताजीहरूको, तर सफलता भयो भने उहाँहरूले मैले गरेँ, असफलता हुने बित्तिकै सबै कर्मचारीलाई दोष लगाउने जुन यो उहाँहरूको सोच हो, यो गलत हो। म एकदम सिधै रूपमा यो सच्याउनु पर्छ र मानसिक रूपमा हामी सबै मिलेर देश जनताको लागि हामीले काम गर्नुपर्छ र देश निर्माणमा हामी लाग्नुपर्छ मलाई लाग्छ।
अनि यो संस्थाको यो तपाईँहरूले निजामती कर्मचारी युनियनहरू लगायतका संस्था थुप्रै संस्थाहरू छ, कुनै न कुनै निकटहरू, यो कसको निकटमा छ कि तपाईँहरूको?
एकदम यो धेरै राम्रो, यो सबैले बुझ्नै पर्ने हो। म सबैले प्रष्ट हुने गरी हामीले यो निजामती कर्मचारी के हो भने पहिला इतिहासमा एउटै थियो। म सर भन्दाखेरि 48 सालभन्दा एउटै थियो, 48 सालमा आएर दुईटा भयो। त्यो समयमा सङ्घ र सङ्गठन भए, हामी पनि तिनीमा थिएँ, आबद्ध थियौँ, धेरै थियौँ। तर 62-63 को मधेस आन्दोलन, रमेश महतो लगायतका शहीद जुन मधेसमा आफ्ना हक अधिकारका लागि जुन लडे सरकारसँग र शहादत भए, त्यो समयमा म प्रत्यक्ष रूपमा काठमाडौँमा त्यो समयमा मलाई याद छ, वीर हस्पिटल, ट्रमा सेन्टर लगायतका हस्पिटलहरूमा घाइतेहरू, मधेसका घाइतेहरू, बिरामीहरू उपचारको छटपटाइरहेका थिए। त्यो हेर्दा त्यो पीडा र त्यो समयमा हामीले हाम्रै आफ्नै आबद्ध जुन सङ्गठनमा थियौँ, कर्मचारी ट्रेड युनियनहरूमा, उहाँहरूलाई यो किसिमको दमन भइरहेछ, दमनको विरुद्ध सरकारलाई रोक्न चाहिँ विज्ञप्ति निकाल्नुहोस्, डेलिगेसनमा जाउँ, या गलत हो भने त मधेसी आन्दोलनलाई नगर्नुहोस् भनेर चाहिँ भन्नुहोस्। तर उहाँहरूले त्यो न जान्छौ यो गलत हो न सही हो, केही नभन्ने केही नगर्ने। अन्तमा हामीले मधेसका साथीहरू त्यहाँ सङ्गठित हौँ र घाइते पहिलो चरणमा हामी घाइते र बिरामीहरूको उपचारमा लाग्यौँ। आर्थिक सहयोग जे जस्तो आफ्नो क्षेत्रबाट हामीले गऱ्यौँ। तर त्यही विचारले मधेस आन्दोलन राजनीतिक व्यक्तिहरूले तत्कालीन अवस्थामा हामीलाई सल्लाह र अब तपाईँहरू पनि सङ्गठित हुने बेला आएको छ र हामीले त्यही समयमा स्थापना गऱ्यौँ।
अनि स्थापना कति वर्षमा भयो?
2063 माघ 17 गते हामीले विधिवत रूपमा स्थापना गऱ्यौँ र जब नेपाल सरकारले अन्तरिम संविधान जारी गर्यो र ट्रेड युनियन अधिकार सुनिश्चित गरिसकेपछि हामीले पनि 2065 श्रावण 1 गते विधिवत रूपमा अरू ट्रेड युनियन जस्तै हामी पनि राष्ट्रिय स्तरको ट्रेड युनियनको रूपमा दर्ता गऱ्यौँ। श्रम तथा रोजगार विभागबाट हामीले दर्ता प्रमाणपत्र लियौँ र हामी पनि अरू ट्रेड युनियन सरह नै समान रूपमा हामीले पनि आफ्ना कर्मचारीहरूको हक अधिकार, पेसा सुनिश्चितता र आफ्ना अधिकारको लागि लड्ने यो सङ्गठन अरू
कसको निकट छ यो सङ्गठन तपाईँको?
र त्यही भन्दैछु। र यो विशुद्ध यो नामैले यो प्रष्ट हुन्छ, यो नामै काफी छ।
छोटकरीमा हामी आउँ।
नेपाल मधेसी निजामती कर्मचारी भनेको मधेससँग मधेसीको हक अधिकार लड्ने जोसुकै पार्टी होस्, हामी त्यसैको भातृ संस्था हो। हामी हाम्रा मधेसप्रतिको जनताको लागि जुन पार्टी काम गरिरहेको छ ऊ हाम्रा श्रद्धेय नेताहरू यो संस्थाको संरक्षक हो। हामी कुनै एउटा पार्टीको हामी भातृ संस्थाको रूपमा काम गर्दैनौँ।
अनि यो संस्थामा चाहिँ देशभरि कतिजना सदस्यहरू हुनुहुन्छ तपाईँको?
हाम्रो अब देशभरिमा भन्यो भने 1 लाखको हाराहारीमा कर्मचारी, अहिले निजामती कर्मचारी भनेको 88,000
तपाईँको यो संस्थाको मेम्बर कतिजना छन्?
नै भन्दैछु। यो 88,000 निजामती कर्मचारी मध्ये नेपालको हाम्रो संस्थामा लगभग मधेसी नै लगभग 8% छ र हामीसँग जम्मा जम्मी 5 देखि 6 हजारसम्म हाम्रा सदस्यहरू छन्। भन्यौँ भने यो मुलुकमा अब यहीँबाट पनि विभेद कतिको छ। 88,000 निजामती कर्मचारीमा लगभग 8% भनेपछि तब सम्झिनुहोस् त कस्तो सानो आकारको यो मुलुकमा 51% जनसङ्ख्या भएको मुलुकमा हाम्रो प्रतिनिधित्व कति छ त। त्यसैले विभेदको विरुद्ध हामी सङ्गठित भएको छौँ यो संस्थाले र हाम्रा कर्मचारीहरू
अनि यो आवश्यकता किन भयो कि यो जनताले के भन्छ, जनता सेवाग्राही हो, जनताले हरेक कार्यालयमा जाने, हरेक सेवा सुविधा लिनलाई त्यो कर्मचारी नै हुन्छन् त्यहाँ।
हो। मैले अघि
तर चाहिँ यो पछिल्लो चरणमा विभिन्न पार्टीगत ट्रेड युनियनहरू खोलेर बस्ने अनि जनतामुखी नहुने, पार्टी त पार्टी, विभिन्न पार्टीहरूको आस्था, सङ्गठन आस्थाहरू हुन्छ, एजेन्डाहरू हुन्छ, फरक फरक एजेन्डाहरू हुन्छ, उहाँको कार्यशैली फरक फरक हुन्छ। तर कर्मचारीको कार्यशैली त एउटै हुनुपर्छ, किनभने जनताले पाउने सेवा त एउटै कार्यशैलीबाट हो त। उहाँहरूको कुनै कार्यशैली फरक हुँदैन न कुनै विचारहरू फरक हुँदैन त। काम गराउनुमा, त्यो लेटर लगाउनुमा, सम्बोधन गर्नुमा एउटै कुरो हुन्छ त। कार्यालय प्रमुख छ भने कार्यालय प्रमुख नै लेखिन्छ त। तर कर्मचारीको जुन यो विभिन्न सङ्गठनहरू विभिन्न पार्टीहरूसँग जोडेर जुन यो किन आवश्यकता भयो होला कि यस्तो?
हो।
किनभने बेला बेला सरकार परिवर्तन हुने, अनि सरकार परिवर्तन भइसकेपछि म अघि पनि त्यही कुरा फेरि दोहोऱ्याउन चाहेँ, सरकार परिवर्तन भइसकेपछि त कर्मचारी परिवर्तन हुँदैन त, सरुवा हुन्छ, बढुवा हुन्छ, तर चाहिँ परिवर्तन हुँदैन त। त्यो कुरालाई चाहिँ हामीले हेर्ने हो भने वास्तवमा कर्मचारीले यो देशलाई राम्रो दिशामा लग्न सक्थ्यो त, तर किन यो दुर्भाग्य किन भइरहेछ? र आरोप पनि लाग्छ कहिले बेला बेला आरोप पनि लाग्ने के गरेछ भने नेताहरूबाटै, पोलिटिकल लिडरहरूबाटै, जनप्रतिनिधिबाटै कर्मचारीले गरिदिएन, अब के गर्ने, यस्तै हो, फाइल लट्कायो, फाइल रोकियो, त्यही भएर त्यो योजना पास भएन, तपाईँको बाटो बनेन, तपाईँको बजेट आएन, तपाईँको फ्याक्ट्री चलेन, यो विभिन्न कारण हो, कर्मचारीमाथि देखाउँछ नि त। के रहेछ यो आवश्यकता किन भयो र देशले निकास दिनमा कर्मचारीको ठुलो भूमिका हुन्छ, किन त्यो भूमिका खेल्नमा अलि पछि पऱ्यो त?
जब के छ भने यो आवश्यकता एकदम जब यो नेपालमा लोकतन्त्र यो गणतन्त्र आइसकेपछि सबैले आफ्नो अधिकार सुनिश्चितताको लागि यो अवसर पाएपछि यो मधेसी मूलका जति निजामती कर्मचारीहरूमध्ये अधिकांश कर्णालीमै कति कर्मचारीहरू 20-20 वर्षसम्म कर्णालीमै बसेको उदाहरण हो। उसले यहाँ भनसुन गर्ने उसको उ थिएन। हामीले पटक पटक भन्दा त्यो अवस्थामा कर्मचारीहरूको पीडा र कर्मचारीहरूलाई यस्तो दमन गर्ने, गाली गर्ने, अपशब्द प्रयोग गर्ने र थर्काएर प्रशासकहरू, उच्च प्रशासकहरू बोल्न भित्र चाहिँ छिर्न पनि नपाउने त्यो समयको आवश्यक, त्यो समयमा हामीले यो विभेदलाई कसरी अन्त गर्ने, अरू जहाँ गए पनि यो हाम्रो अनुहारको कर्मचारीहरूलाई कसरी दमन गर्ने, कसरी हप्काउने, यो प्रवृत्तिलाई कसरी हामी जब काठमाडौँमा हामी बसेपछि योलाई हामी विरुद्ध हामी कसरी गर्ने, अरू ट्रेड युनियनहरूले हाम्रो कुरा नसुनिदिने, अनि हामीले मधेस आन्दोलन पछिको यो हाम्रो जब सङ्गठित हुने
अहिले त धेरै परिवर्तनहरू आइसक्यो।
होइन होइन त्यही मैले भन्दैछु, होइन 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 त्यही म भन्दैछु,
अब चाहिँ फेसका कुराहरू यो कहाँबाट आयो, यस्तो कुराहरू त भएन त, अब त गइसक्यो, युग थियो कुनै बेला त्यस्तो, अहिले चाहिँ सबै मिलेर बस्छन्, सबै हेर्नुहोस् त कहाँ विभेद छ र?
होइन होइन अहिले पनि धेरै छ, अहिले पनि त्यस्तो छैन। अहिले पनि म भन्दैछु कि जब हामी सङ्गठित भयौँ, हाम्रा साथीहरू काठमाडौँ आउनु परेन, हामीसँग सम्पर्क भयो, सदस्यता भएपछि उहाँहरूको हामीले ल यस्तो विभेद भयो, ल मापदण्ड बनाऊ, कति वर्षको सरुवा गर्ने, हामीले भनिरहेको छौँ पूर्व अनुमान चक्रिय प्रणाली स्वचालित रूपमा के भन्छ वैज्ञानिक तरिका ढङ्गले यो सरुवा बढुवाको व्यवस्था गरौँ। कसैले यो त्यही कारणले यो नभएरै यो के भन्छ कर्मचारीहरू दुख पाइराखेको, कोही राम्रो ठाउँमा बसेको बसै छ, कसैलाई चाहिँ वर्षमा 4 चोटि सरुवा हुन्थ्यो, यो पनि कहीँ तरिका हो। त्यसैको विरुद्धमा हामी संस्था स्थापना गऱ्यौँ र अहिले हाम्रा साथीहरू मैले भनिरहेको छु पीडित कोही यदि छ भने हामीले सहज गरिदिन्छौँ र के भन्छ एउटा सिस्टम हामीले यो होइन कि हामीले सरुवा यसमा सिस्टम बनाऊ, एउटा कति वर्षमा बस्ने कर्मचारीहरूलाई समान रूपमा। अब तपाईँको आफ्नो अनुहारको आफ्नो कर्मचारी हो भने 4 वर्ष राम्रै राम्रै कार्यालय सुगमै ठाउँमा, आफ्नो छैन भने दुर्गममा जहाँ पनि एकचोटि क्रमशः गरौँ न, रोटेट गरौँ, हामीले चक्रीय प्रणाली गरौँ। चक्रीय प्रणाली गरेपछि कहिले राम्रो, कहिले नराम्रो, कहिले पहाड, कहिले हिमाल, हामी सबै अनुभव, सबै भूगोलको अनुभव।
कर्मचारी निजामतीमा किन भर्ना भन्छ काम गर्नैको लागि त, त्यो राम्रो नराम्रो भन्ने हुँदैन त।
होइन होइन त्यो त हो, तर सधैँ हिमालमा
सुगम दुर्गमको कुरा हुँदैन। काम गर्ने आफ्नै राष्ट्रको लागि, आफ्नै देशको लागि, राष्ट्र सेवक भन्ने नि चाहिँ त्यो दुर्गम र सुगमको कुरा हुन्छ।
सधैँ होइन, हामी सधैँ हिमालमा कोही सधैँ हिमालमा बस्ने, कोही चाहिँ राम्रो सहरी ठाउँमा काठमाडौँ सिंहदरबार छोड्न नचाहने, कसै कसैका सिंहदरबारमा जागिर प्रवेश गरेको मान्छेहरू सिंहदरबारबाटै रिटायर भएको छ, कोही हिमालमा बसेको मान्छे हिमालमा रिटायर हुने, यही हो हाम्रो नेपाल सरकारको मूल कानुन, यही हो। त्यसैको लागि यो संस्था स्थापना भएको हो। र हाम्रा साथीहरूको बोल्ने नभएपछि कसले बोल्दिने त? हामी बोल्छौँ, अधिकारको लागि हामी नबोल्दिने को? त्यसैले यो संस्था स्थापना भएको र विभेदमा, र यो त्यसैले होला हामी अहिले एउटा भन्दैछु, यो नेपाल निजामती कर्मचारी मञ्च 2073 को अधिकारी ट्रेड युनियनको निर्वाचन हुँदाखेरि यो मधेसी निजामती कर्मचारीलाई कसरी बाहिर राख्ने, यो संस्थालाई 10% थ्रेसहोल्ड लगाएर हामीलाई आन्दोलनमा थियौँ र त्यो समयमा जबरजस्ती पेलेर चुनावमा हामीलाई बाध्य भएर जानु पर्यो र हामीले लगभग 8% आफ्नो सदस्यहरूको हामी त संरक्षण गऱ्यौँ नि खसेको कुल मतको। तर एउटा कुरा कतै नभएको के भन्छ हाँडे गाउँको यो के भन्छ यो त्यस्तो किसिमको नेपालमा यो 3%
तर एउटा कुरा के बुझिएन भने सबै पार्टीहरूलाई किन कर्मचारी युनियनहरू चाहियो कि, किन कर्मचारीलाई त्यो सबै पार्टी चाहियो भन्ने कुरा हो कि? यो प्रश्न बडा गम्भीर छ कि आफैमा।
होइन, एकदम होइन। अहिले हामीले पनि भनिरहेको छु, यो विभेद जुन छ नि, हामीले त अरू पार्टी अरू संस्थाहरूको सिको सबभन्दा
सबै कर्मचारीहरू कतै न कतै पार्टीसँग रिलेटेड हुने अनि जनतामुखी नहुने, अनि किन आवश्यकता भयो पार्टीलाई सङ्गठन, आफ्नो वैचारिक सङ्गठनहरूको आवश्यकता किन भयो र यो सङ्गठनहरूलाई किन आवश्यकता भयो पार्टीको कि भन्ने कुरा हो कि?
होइन, सबभन्दा हो, हामीले त बाध्यता भएर त्यही त म भन्दैछु, यो त अरू अरू ट्रेड युनियनहरूले हामीलाई सिकाएको हो, बाध्य भएर हामीले पनि मधेसवादी सँग
अरूले सिकाएरै तपाईँले हिँड्ने होइन नि त।
होइन। अब विकल्प के छ त ल भन्नुहोस्, हामी जाने कहाँ? यदि ऐनले कानुनले दिएको अधिकार हामीले पनि प्रयोग गरेको, हामीले यो होइन,
तर अरू तपाईँ पनि कर्मचारी हो, अरू साथीहरू पनि कर्मचारी होला ट्रेड युनियनमा लागेका विभिन्न ट्रेड युनियन, तर आवश्यकता किन भयो होला यस्तो? किन तपाईँले के महसुस गर्नुभयो?
त्यही हो मैले अघि नै भनिरहेको छु, आवश्यकता हाम्रा सदस्यहरू हाम्रा अनुहारका
तपाईँलाई विभेद भयो, तपाईँको आवश्यकता भयो एउटा भयो, तर अरूलाई विभेद भयो कि के भयो कि के भएर त्यो युनियन खोल्यो?
होइन। अब यहाँ त के हो भने खेलो कस्तो भने व्यवसाय जस्तो आफ्ना मान्छेहरूलाई राम्रा राम्रा भन्सार तर कहाँदेखि कै सिंहदरबारभित्र खोइ कतिपय मन्त्रालयहरू छ, गाउँ गाउँमा भए पनि अझै पनि गएको छैन।
अब त गाउँ गाउँमा सिंहदरबार आइसक्यो त किन?
अझै पनि यो मधेस मूलका साथीहरू सिंहदरबारभित्र खोइ त कुन मन्त्रालयमा छैन समावेशी समानुपातिक प्रतिनिधित्व हो।
अझै त गाउँ गाउँमा सिंहदरबार छ भने त्यही सिंहदरबारमा जानुपर्छ भन्ने छैन त।
हामीले त्यही भनिरहेको छौँ, हरेक संविधानले भनेको छ समावेशी समानुपातिक मन्त्रालयहरूमा कुनै मन्त्रालयमा जानुहोस् तपाईँको मधेसी मूलका कर्मचारी छैन, भए पनि उसलाई कामविहीन बनाएको छ। यो कसले बुझ्दैन?
अब क्षमताका कुरा पनि हुन्छ, एउटा क्षमताका कुरा पनि हुन्छ, अर्को चाहिँ क्राइटेरिया पनि
यो यदि क्षमता नभयो भने लोकसेवा जस्तो अहिले विश्वासनीय सबभन्दा विश्वास लोकसेवा पास गरेको कर्मचारीलाई तपाईँले
सरकारको मापदण्ड होला त त्यो पठाउने नपठाउने होइन। युनियनले भनेर त सरकारले पठाउने, सरकारले आफ्नो मापदण्ड बनायो होला न, केही निजामतीको ऐनहरू होला त, त्यो व्यवस्था अनुसार त सरुवा बढुवा लगायतका कसलाई कहाँ पठाउने कसलाई नपठाउने, कहाँ गर्ने कसरी काम गर्ने भन्ने कुरा हुन्छ त।
हो, यही हो विभेद। मैले भनिरहेको छु, अनुहारको आधारमा, कलरको आधारमा, रङको आधारमा जुन गरिने कार्यान्वयन नै गलत हो। हामी सिस्टममा ल्याउँ। एकदम तपाईँले जुन कुरा राख्नुभयो एकदम यो कानुनले जुन सिस्टमको कुरा हामी निर्माण गरिरहेका छौँ सबैको हकमा लागू होस् न। सिस्टममा गरिसकेपछि खोइ 2075 को कर्मचारी समायोजन होइन, म भन्दैछु
लागु भएकै छ कतिपय धेरै धेरै होइन त, सिंहदरबार मन्त्रालय नै चलाएको सचिवहरू पनि मधेसकै सचिवहरू पनि भएर रिटायर भएका अवस्था पनि छ।
यहाँ आरसी सर, मैले भन्दैछु यो कर्मचारी समायोजन 2075 जुन माननीय लालबाबु पण्डितजीले तत्कालीन अवस्थामा जुन कर्मचारी समायोजन पेलेर जुन गर्नुभयो, के भन्नुहुन्थ्यो? सफ्टवेयरले गर्छ, हामी समायोजन सफ्टवेयरले होइन ह्यान्डवेयरले गर्यो समायोजन। कसलाई के गर्ने भने सफ्टवेयरले केही काम गरेन, सब उहाँले यो भ्रमित रूपमा यो कर्मचारीहरूलाई तहस नहस पारेर कर्मचारी यो समाजनको नाममा यो देश मुलुकमा सब कर्मचारीलाई छत विछत गरेर अहिले कर्मचारी समायोजन फेल भयो नि, त्यो त खारिज गर्नुपर्छ। म सिधै रूपमा भन्छु, कर्मचारी समायोजन 2075 अनुसार जुन समायोजन भएको छ तीन तहमा, त्यो तुरुन्त खारिज गरेर सबै निजामती कर्मचारी प्रदेश सङ्घमा, प्रदेशमा र स्थानीय तहमा, तीनटै तहमा जुन कर्मचारी छ सबै नेपाल सरकारका निजामती कर्मचारी हुन् र सबलाई पुलमा राखेर हामीले कहाँ काम क्षमताको आधारमा दिने। अनि त्यो पहिला 74को समायोजन कति राम्रो थियो, सबै ठाउँमा आफ्नो आफ्नो नजिक नजिक घर पाएको भएर काम गर्ने विवादै भएको थिएन। तर 75 आएदेखि एउटा उसको श्रीमती कर्णाली प्रदेशमा छ, आफू चाहिँ एक नम्बर प्रदेशमा छ। यस्तो किसिमको समायोजन के गर्न खोजेको हो?
अनि यसमा विभेद भएर
ल भन्नुहोस्, के उसको श्रीमती श्रीमान एक, अब त टुरिस्ट जस्तो भेट्नै पर्ने भने एक या त आउन यो हो, त्यो त
त्यो त त्यो शैली कामको प्रकृति र प्रक्रियाहरूलाई टेकेर सरकारले गरे होला त।
हो ठिक छ। नजिक नजिक कसरी हुन्छ? हामीले जब आफ्नै इच्छा शक्ति विभेदमा परेको, आफू सन्तुष्ट नभएको हामी जनतालाई कसरी सेवामूलक कसरी सन्तुष्ट पारेर पठाउँछौँ? त यी कुराहरू मुलुकले त बुझ्नुपर्छ। कर्मचारी समायोजन, स्थानीय तहका कर्मचारीहरूलाई निजामती नै भन्दैन अहिलेको यो सरकारले, ऐनले। के उनीहरू पिआइएसमा निजामती किताबखानामा दर्ता भएका कर्मचारीहरू, स्थानीय तहका लोकसेवा दिएर गएका मान्छेहरू अब निजामती होइन, अनि के हो त यस्तो किसिमको? अनि उसलाई जहिले पनि एउटै गाउँपालिकामा गइसकेपछि सधैँ ऊ सुरु गरेको त्यहीँको त्यहीँ रिटायर हुने, यस्तो किसिमको यो कर्मचारी प्रशासनबाट मुलुकले के उपलब्धि पाउन सक्छ? यदि वृत्ति विकास रोकिन्छ सबैको रूपमा यो हचुवा भरमा समायोजन यो तरिकाले त हामीले पटक पटक हामीले विरोध गर्यौँ। कतिपटक चारवटा ट्रेड युनियन मिलेर हामी संयुक्त विज्ञप्ति निकाल्यौँ। आधिकारिक ट्रेड युनियन मार्फत हामीले तत्कालीन अवस्थामा सरकारलाई ज्ञापन पत्रहरू दियौँ, तर सुन्या छैन। अहिले विचाराधीन अहिले संसदमा पेश भएको के भन्छ सङ्घीय निजामती सेवा ऐन, त्यो चाहिँ तुरन्त एउटा त्यसमा पनि विभेदहरू छ, त्यसलाई संशोधन गरेर हामीले सुझाव हामीसँग लियोस् र तुरन्त अविलम्ब स्वीकृत हुनुपर्छ। धेरै कामहरू रोकिएको छ, वृत्ति विकास रोकिएको छ। अहिले सबै सर्वोच्च अदालत, सम्मानित अदालतबाट चलिरहेको जस्तो छ मुलुक। अहिले भर्खरै लोकसेवा दिएका साथीहरू लिखितमा पास भएको, मौखिक दिइसकेको, अब सिफारिस हुन मात्र बाँकी रहेको अवस्थामा सबको अहिले वृत्ति विकास रोकिएको छ। यस्तो किसिमको यो बन्धक बनाएर कहिलेसम्म राख्ने? हामीले पटक पटक भनेर छौँ। त्यसैको लागि यो संस्था हो, त्यसैको लागि यो बोल दिनको लागि यो ट्रेड युनियन चाहिन्छ। ट्रेड युनियन के हो भने कर्मचारीहरूको हक हित, यो मुलुक, यो विश्वमै यो ट्रेड युनियन राइट, यो आफ्नो पेसागत हक अधिकारको लागि सौदाबाजी गर्ने, सामूहिक सौदाबाजी गर्ने र परिआयो भने आन्दोलन गर्ने अधिकार विश्वमै छ र त्यही अनुसार हामीले पनि प्रयोग गर्न पाउनुपर्छ र प्रयोग गरेको।
अनि यो सबै परिस्थिति हेर्ने हो भने समग्र रूपमा सबै सङ्गठनहरू भए, धेरै धेरै यो ट्रेड युनियनहरू भए। म अघि फेरि त्यही कुरालाई फेरि दोहोऱ्याउन कारण के हो भने किनभने जनता कतै न कतै असन्तुष्ट भएको देखिन्छ कर्मचारीहरूप्रति। किनभने सेवा प्रवाहमा कर्मचारी हुन्छ, जनप्रतिनिधि त हुँदैन। जनप्रतिनिधि त जनताको एउटा उहाँको प्रतिनिधित्व गरेर त्यहाँ बसेका हुन्छन्। कुन ढङ्गले जनताको काम हुनुपर्छ भन्ने मान्यता छ, तर काम गर्ने को कर्मचारी। त सेवा प्रवाहमा यही कारण हो, यही युनियनहरूको कारण हो, यही विभेदको तपाईँ कुरा गर्नुभयो, हिमाल पहाड तराई, कसैलाई भाषा बोल्न आउँदैन, कसैलाई समाज, सबै कुराहरूको प्रस्तुति छ त। त्यो कारण कहिले त्यो सेवा प्रवाह चाहिँ राम्रो ढङ्गले हुन सक्छ देशमा?
हैन, यो के हो भने हाम्रो नीति निर्माण मैले अघि नै भनिहालेँ, कर्मचारीलाई सञ्चालन गर्ने निजामती सेवा ऐन हो। अनि निजामती सेवा ऐन नै नआइदिएपछि सबको वृत्ति विकासहरू रोकिन्छ
अनि यो तपाईँ अघि भन्नुभयो त सबै अहिले खारिज गर्नुपर्छ, खारिज गरेर नयाँ ढङ्गले जानुपर्छ, त नयाँ ढङ्गले सरकारले जान सक्छ र यो परिस्थितिमा? अब त चुनाव घोषणा भइसक्यो, तपाईँले अर्कोतिर भन्नुहुन्छ अरू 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 निजामती कर्मचारीको त्यस्तो त अवस्था आएन, सुनिएन, कतै बाहिर मिडियामा पनि आएन। कुनै कुनै बेला सरुवा बढुवाको कुरा हुन्छ, जब सरकारले कतै यो कर्मचारीहरूको केही प्रावधानहरू ल्याउँछ त्यति बेला कर्मचारी सडकमा देखिन्छन्, तपाईँको सिंहदरबारको गेटमा देखिन्छन्, जिल्ला जिल्लामा देखिन्छन्, त्यसपछि त देखिन्न नि त।
हैन। कर्मचारीहरू हामी राष्ट्रिय स्तरको ट्रेड युनियनका सबै हाम्रो सहमतिमै हामी चारवटै ट्रेड युनियन संयुक्त रूपमै हाम्रो सञ्जाल मार्फत पटक पटक सरकारलाई सुझाव दिइराखेकै छौँ। तर हामीलाई विडम्बना कि ट्रेड युनियनलाई जुन हामी सहयोगीको रूपमा गर्न खोजेको छौँ, तर हामीलाई जुन नेपाल सरकारले सहयोग लिनुपर्ने त्यो लिइराखेको छैन। कसरी यो निजामती क्षेत्रलाई सबल, सक्षम, जनतालाई सेवामूलक ढङ्गले प्रवाह गर्ने, त्यो त मुलुकले चाहिँ सब हामी पनि त यो मुलुकको जनता पनि हो नि त, र हामी पनि तर
तर एउटा के हुन्छ भने तपाईँले जुन जति सजिलो तपाईँहरू भन्नुहुन्छ खारिज गरिदिनु, त्यो सरकारलाई त्यो सबै त्यसको पालनाहरू गर्दाखेरि, त्यसको प्रक्रियाहरू चल्दाखेरि, त्यसको विधानहरू, त्यसको प्रक्रिया, कानुनी प्रावधानहरू र संविधान सम्मतका कुराहरू त्यो मिलाएर जाँदाखेरि त्यो टाइम लागेको छ सरकारलाई त्यो गर्नलाई। तर अहिले फेरि तपाईँले भन्नुहुन्छ खारिज गरिदिनुपर्छ, खारिज गरेर त्यो समस्या समाधान हुन्छ र?
हैन, खारिज कतिपय कुराहरू त्यो सङ्घीय ऐनमा प्रस्ताव भएको सङ्घीय ऐनमा राम्रा पनि कुराहरू छ हैन, त्यसलाई राख्दै हामीसँग पनि सरसल्लाह भनौँ न, हामीले पटक पटक सुझाव दिएका छौँ। ठिक छ, हामीसँग संवाद नगरे पनि लिखित रूपमा हामी दिएको छौँ। त्यसलाई वृत्ति विकासको कुराहरू, कर्मचारी व्यवस्थापनको कुराहरू, अब स्थानीय तहका कर्मचारी अब निजामती नै होइन, आधिकारिक ट्रेड युनियनको निर्वाचनमा उसले भागै लिन, मताधिकारै लिन प्रयोग गर्न नपाउने, यस्तो किसिमको दुविधा कर्मचारीहरूलाई बझाउने, अडाउने अनि आन्दोलन गर्न उक्साउने यो त नेपाल सरकारले गरिरहेको छ नि त। सरकारमा नजाँदासम्म त्यही नेताहरूले तपाईँहरूको माग जायज छ, यी कुराहरू हामी गर्छौँ, तर ठाउँमा पुगिसकेपछि
तर तपाईँहरू त यो त कहीँ न कहीँ सुन्नु, सबै कर्मचारीको दोष छ त। तपाईँहरू पार्टीसँग रिलेटेड राख्यो भने त एउटा सरकारमा छैन त्यति बेला बोलिरहेको, सरकारमा भने आफै बोल्न नसक्ने त्यस्तो अवस्था छ त।
होइन। अचम्मको कुरा के लाग्छ भने सरकार बाहिर हुँदा एउटा बोली हुँदो रहेछ, अब के अब कुन ट्याब्लेट खानुहुन्छ कि के सरकारमा जाने बित्तिकै ठ्याक्कै त्यो परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ।
त्यही गाउँठाउँबाट त्यही सँगै बसेर खाने, त्यही ठाउँमा गाउँमा समस्या भएको नेताहरू हेर्दाखेरि गाउँमा त्यो समस्या धेरै देख्ने, अनि सिंहदरबार छिरिसकेपछि त्यो समस्याहरू नबुझ्ने।
त्यसो भए तपाईँको यो तपाईँले भन्दाखेरि कतै न कतै के लाग्यो भने वास्तवमा सिंहदरबार गाउँमा पुगेको छैन कि हो?
अनि एकदम
गाउँमा चाहिँ सिंहदरबार पुगेको छ कि छैन यो बताउनुहोस् मलाई। किनभने तपाईँहरू कर्मचारी, हजुर, कस्तो अंकुश, कस्तो खाले अंकुश?
सिंहदरबारबाट अंकुश लगाएको छ, सिंहदरबारबाट अंकुश लगाएको छ। हामीले भन्ने छौँ सिंहदरबार अब भनौँ न भने सिंहदरबार गाउँ गाउँ तीन तहको सरकार, सङ्घ प्रदेश सरकारलाई प्रदेश सरकार त केही गर्नै सकेका छैन। प्रदेश सरकार ल प्रदेश सरकारले गरेको निर्णय सङ्घीय ऐन अनुसार अब नआइदिँदाखेरि एउटा कुरा, 2 नम्बर प्रदेश, प्रदेश नम्बर 2 मा त्यहाँ प्रदेश निजामती सेवा ऐन चाहिँ जारी भयो, त्यहाँ 60 वर्ष कर्मचारीहरूको उमेर राख्यो, कार्यान्वयन भएको छैन, सङ्घीय ऐनमा त बनेकै छैन। अनि भनेपछि त कहाँ भयो त, कसरी अधिकार गयो त? हो, एक स्टेप सङ्घीय ऐन भन्दा त 2 नम्बर प्रदेशले गरिसकेको छ।
त्यसो भए यो तीन तहको सरकार, यो संहिता चाहिँ जुन मोडलिटीले संहिता आयो, हामी सबैले अनुभूति गरौँला भन्ने संहिताको भन्ने कुरो पनि भयो, अनुभूति पनि गरिरहेछौँ, कारण पनि भएका पक्षहरू थुप्रै विधान प्रक्रिया पोलिसीहरू छँदैछ देशमा। तर चाहिँ सिंहदरबार गाउँमा आयो भने त सिंहदरबारको अनुभूति भएन, तपाईँको भनाइ हो।
म त्यही भन्दैछु सङ्घीय ऐनभन्दा एक स्टेप धेरै माथि भनेको त्यो प्रदेश 2 नम्बरले जारी गरेको छ सङ्घीय प्रदेश निजामती सेवा ऐन। म त धन्यवाद दिन चाहन्छु कि प्रदेश नम्बर 2 सरकारले एउटा साहसिक कदम गरेर नेपाल सरकारले गर्न नसक्ने काम प्रदेश नम्बर 2 सरकारले सङ्घीय ऐन जारी गरिसकेको छ र अन्य प्रदेशले यसै कार्यान्वयन मूल ऐन सङ्घीय ऐन हो, सङ्घीय ऐन कार्यान्वयन भएको छैन, हो कार्यान्वयन भएको छैन।
त्यो कार्यान्वयन भएको अवस्था छ? जारी त गर्यो तर कार्यान्वयन गर्ने अवस्था छैन। जारी त 2 नम्बर प्रदेशमा जारी कति गर्यो, कति गर्यो, कति बस चलाइयो, कति ट्रेन चलाइयो, तर चलाएको अवस्था छैन।
त्यही मैले भन्दैछु, कार्यान्वयन भएको छैन। मुख्यमन्त्रीले एउटा कार्यक्रम ल्याउने, प्रदेशका सचिव, प्रदेश सरकारका सचिव यानि सङ्घीय सरकारका सहसचिवहरू यो मिल्दैन, यो गर्न मिल्दैन, अनि अनेक लफडा लगाएर कामहरू रोकेका छ। हो, प्रदेश सरकार भइसकेपछि प्रदेश सरकारले स्वचालित रूपमा उहाँहरूलाई काम गर्न दिनु पर्यो नि, अनुगमन गर्ने हो सङ्घीय सरकारले। स्थानीय सरकारमा
तर अहिलेसम्म वास्तवमा सबै सिंहदरबार काठमाडौँमै छ र गाउँमा पुगेको छैन?
अङ्कुश लगाएको छ, मैले भने नि अङ्कुश लगाएको छ स्थानीय सरकार।
अंकुश भनेपछि त्यो कस्तो हो, ऐन प्रक्रियामा बजार राखिएको छ कि?
अब यो राम्रोसँग काम गर्न सकेका छैन, हुनै सक्दैन नि हरेक काम। अब प्रदेश सरकारले मुख्यमन्त्रीले त्यहाँ जे गर्यो भने सङ्घीय सचिवहरू त्यहाँ छ, उहाँहरूले केही हुनै दिँदैन। अर्को कुरा त
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। भुवनेश्वर सर, तपाईँले संहिताको अनुभूति भएन यो देशमा, कर्मचारीले, तपाईँ एउटा कर्मचारीको एउटा प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ, तपाईँ पनि एउटा कर्मचारी पनि हो, तर राज्यमा देशमा संहिता आइसकेपछि गाउँ गाउँमा सिंहदरबार भयो तर अंकुश लगाइएको छ भन्ने जुन भन्नुभएको छ, योलाई कसरी मूलभूत अब सरकारले कार्यान्वयन गर्नुपर्छ र सरकारलाई सुझाव र कर्मचारी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले, मैले भनेको यो हामीले पटक पटक उठाइरहेका छौँ, तीन तहको सरकार हो। तीन तहको सरकारलाई तिनै तहमा निजामती कर्मचारीहरू छन्। निजामती कर्मचारीहरूलाई सङ्घीय सरकारका, प्रदेश सरकारका र स्थानीय तहका निजामती कर्मचारीहरू, तिनै तहका कर्मचारीहरूलाई अन्तर सम्बन्ध कायम राखेर एउटै निजामती, सबै निजामती कर्मचारी हुन्। सेवा सुविधा समान रूपमा, वृत्ति विकासका कुराहरू समान रूपमा र सरुवा बढुवाका कुराहरू पूर्व अनुमानित, स्वचालित, वैज्ञानिक तरिकाले कार्यान्वयन गर्नुपर्छ। र यो र हाम्रा ट्रेड युनियन जुन मौलिक हक अधिकार संविधानले दिएको अरू ट्रेड युनियन जस्तै हाम्रा नेपाल मधेसी निजामती कर्मचारी मञ्चले पनि पाउनुपर्छ। र 10% थ्रेसहोल्ड जो निजामती सेवा नियमावली 2050 को जुन 117 कमा जुन थपेर थपी गरेको छ, 10% थ्रेसहोल्ड लगाएर यो नेपाल मधेसी निजामती कर्मचारी मञ्चलाई बाहिर राख्नको लागि त्यसलाई अविलम्ब संशोधन गरेर राष्ट्रिय पार्टी हुन 3% मत चाहिने, 3% मत भएपछि खसेको मतले 3% राष्ट्रिय पार्टी हुने र निजामती कर्मचारी हकमा हाम्रो यो मधेसी मञ्चलाई आउट गर्नको लागि बाहिर राखेर राख्नको लागि 10% थ्रेसहोल्ड लगाउने, यसलाई तुरुन्त यो विभेदपूर्ण ऐनलाई जो मौलिक हकले दिएको अधिकारलाई यसलाई संशोधन हुनुपर्छ।
र हामीले पनि आधिकारिक ट्रेड युनियनमा तुरुन्त निर्वाचन गर्नुपर्छ, आधिकारिक ट्रेड युनियनमा हामीले भाग लिनुपर्छ, तर हाम्रो सहभागितामा। यदि हाम्रो सहभागिता बिना यदि आधिकारिक ट्रेड युनियन भयो भने हामीले कुनै हालतमा मान्दैनौँ र यो हुन पनि दिँदैनौँ एकदम। र हाम्रा यो कर्मचारीहरू हामी जनताप्रतिको जुन शर्तमा जनताको सेवा दिने जुन हामीले कसम खाएको छौँ, जुन हामीले निजामती क्षेत्रमा प्रवेश गर्दाखेरि जुन जनताको सेवा दिने हामी परवाह।
तपाईँलाई हामी फेरि कार्यक्रमको त अन्तिममा आइसकेका छौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु फेरि।
आशिष गुप्ता सर, तपाईँले आज यो मेरो यो संस्था र निजामती क्षेत्रका सम्पूर्ण कर्मचारीहरूलाई जुन यो मेरो विचार राख्ने यो एउटा अवसर, यो लोकप्रिय यो जीटिभी नेपाललाई तपाईँ लगायत यो टिमका सम्पूर्ण टिमलाई म आफ्नो संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म आफ्नो
धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल मधेसी निजामती कर्मचारी मञ्चका केन्द्रीय अध्यक्ष भुवनेश्वर चौधरीजी। हामीले निजामतीको अवस्था के छ, गाउँ गाउँमा सिंहदरबार पुग्यो कि पुगेन र यो संस्थाको आवश्यकता किन पर्यो, सबै ट्रेड युनियनहरू किन खोल्नुपर्छ, ट्रेड युनियनहरू सबै पार्टीसँग निकट किन हुनुपर्छ र किन आवश्यकता पर्यो ट्रेड युनियनलाई पार्टीको र पार्टीलाई ट्रेड युनियनको, त्यो विषयलाई जोडेर हामीले उहाँलाई आज निम्ताएका छौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल टेलिभिजन। हवस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।